एउटा नदीको पानी अर्कोमा झार्ने र नदीहरुमा बाँध बनाएर सिंचाई पु¥याउने खालका आयोजना सञ्चालन नगरेसम्म पानी भएको बेला मात्रै सिंचाई सुविधा दिन सकिने अवस्था कायमै रहने निष्कर्ष सिंचाई मन्त्रालयले निकालेको छ। हाल सिंचाईका चारवटा राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माणलाई गति दिइएको भए पनि ती आयोजनाले केही हदसम्म मात्रै सघाउने बताइएको छ। सिंचाई विभागले सन् 1994 मा गरेको एक सर्वेक्षणका अनुसार नेपालमा करिब 26.5 लाख हेक्टर कृषि योग्य जमिन रहेको छ, जसमध्ये 17 लाख हेक्टर भन्दा बढी सिंचाई योग्य रहेको बताइएको छ। कुल खेती योग्य जमिनको 80% भागमा सिंचाई संरचना निर्माण गरिएका भए पनि ती सिंचाई वर्षका केही महिनाका लागि मात्रै हुने गरेको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। तर हालसम्म झण्डै एक चौथाइ भागमा मात्र बाह्रै महिना सिंचाई सुविधा उपलब्ध हुने गरेको जनाइएको छ। यस्तो हुनुको कारण नदी प्रणालीमा आधारित साना आयोजना मात्रै निर्माण हुनु रहेको बताइन्छ। धेरैजसो ठूला नदीहरूमा पनि हिउँदमा 15-20% मात्रै पानी रहन्छ। त्यसैले एउटा नदीको पानी अर्को नदीमा झारेर सिंचाई आयोजनामा पानीको मात्रा बढाउने र बाह्रै महिना पानी पुर्याउने भए बाँधहरू पनि बनाउनु आवश्यक रहने विज्ञहरू बताउँछन्। तर हालसम्म झण्डै एक चौथाइ भागमा मात्रै बाह्रै महिना सिंचाई सुविधा उपलब्ध हुने गरेको जनाइएको छ। यस्तो हुनुको कारण नदी प्रणालीमा आधारित साना आयोजना मात्रै निर्माण हुनु रहेको बताइन्छ।